म तपाईँहरूलाई एउटा खतरा बोर्ड देखाइदिन्छु ल। यहाँको अङ्कलले भाट्टा लाउँछ होला तर। उडायो हावाले यो मन उडायो हावाले। हावा चलिरहेछ भनेको त न हावा छ, घाम टिलिलिलिलिली। आमामामा गर्मी भएर गरम गरम पिरो खानु मन लागेको थियो, खोर्सानी फेरि पिरै परेन छ। सँगै हुन्थ्यौँ क्या हामी, ए स्कुलमा सँगै, ट्युसनमा सँगै, जतिखेर पनि सँगै।
हामी सँगै नै हुन्थ्यौँ दिनभरि।
हाई गाइस, नमस्ते, सेवा सबैजनालाई। Welcome र welcome back to my YouTube channel. म चाहिँ तपाईँहरूकै सन्जिता रसाइली अनि सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मसँग एकदम स्पेसल मान्छे हुनुहुन्छ, हाम्रो रेसुजी।
हाई।
हाई रेसु। अनि आज चाहिँ म बेलबारी आएको छु, मतलब मुनि बजार झरेको छु। रेसुले त्यही आउनु खाना खाने गरी सन्जिता दिदी भन्यो, अनि भेट पनि नभएको कति भएको थियो कि, त्यही भएर चाहिँ म आएको छु रेसुकोमा आज। अनि हामी त्यत्तिकै डुल्दै डुल्दै बजार डुल्दै हिँडेको। सर्टकट बाटो फेरि खतरा छ आमामा, यस्तो दामी सर्टकट बाटो छ यहाँनिर। ला त्यो बोट कहाँ गयो?
हजुर, यताबाट हो।
कता? ऊ त्यो होइन बोट। अनि यो चाहिँ सगरमाथा स्कुल हो साथीहरू। हामी चाहिँ अघि पनि आएको थियौँ, भाइलाई खाजा पुर्याउनुलाई आएको थियौँ। अनि फेरि उहाँ गएर अनि एकछिन बसेर अनि यसो घुमौँ न उता, त्यतिकै एकछिन डुलौँ, टाइम स्पेन्ड गरौँ भनेर आएको। एकदम शीतल भइरहेछ अहिले चाहिँ। गाइज म तपाईँहरूलाई एउटा खतरा बोर्ड देखाइदिन्छु ल। यहाँको अङ्कलले भाट्टा लाउँछ होला तर। कसै कसैलाई मैले कालो अङ्गुर भनेको थिएँ, तर त्यो कालो अङ्गुर न रहेछ। Let me show you. बाटो फेरि खतरा छ नि यहाँ, आमा
This is Jamuna, not कालो
त गरेर मार्छ होला। शीतल चाहिँ एकदम शीतल छ है आज, मौसमले एकदम साथ दिइरहेछ।
रोमान्टिक मौसम विथ सन्जिता रसाइली।
मलाई चाहिँ सबैसँग रोमान्टिक मौसम नै फिल भइरहेछ होइन आजकल। यहाँनिर गाडी टिटिट हान्दैछ। हामी चाहिँ सिसौली घुम्ने, अब के गर्नु, खासै घुम्ने ठाउँहरू नै छैन कि, मतलब बेलबारीमा त्यति धेरै घुम्ने ठाउँ छैन, अनि नजिक नजिकै काहीँ केही छैन नि त। अनि सिसौली तपाईँहरूलाई दर्शन गराइदिन्छु सिसौलीको मेरो भ्लगको थ्रु अलिकति।
ज्ञान।
अनि कति पछि भेटेको कि हामी त आमामा, अनि कति वर्षै झन्डै भयो होला, कति अगाडि देखेको हुन्छ। अनि कहिलेकाहीँ त आउँछु घर, अनि त्यही भएर धेरै भेट पनि हुँदैन। यसपालि चाहिँ लाइक लङ छुट्टीमै थिएँ होइन, तैपनि उता झापा जाँदा यता आउँदा अनि एटलिस्ट एक दिन भए पनि भेटौँ भनेर चाहिँ आज मिटअप भएको छ हाम्रो रेसुजी। जस्ताको तस्तै राम्री हुँदै जानु भएको छ।
एलर्जी निस्केर घाम
त्यो सबैले धेरै माया गरेर निस्केको हो, केही छैन।
दुई अवेरै गाइस, घामबाट एलर्जी आउँछ।
साथीहरू अहिले चाहिँ अब एकदम धेरै नै स्किन प्रब्लम्सहरू हुने टाइम हो नि त, त्यही भएर सेफ बस्नु होला।
मेरो चाहिँ यस्तो भइरहेको
मुनि आइ भन, म्या भन्न नभन्ने रे हौ साथीहरू।
भन्छ अहिले
ऊ उता गर्दैछ म्या। कस्तो राम्रो छ हौ यतातिरको ठाउँ पनि, तर एकदम पिसफुल।
पिस है।
यहाँको बाटो चाहिँ खतरा रहेछ। हिँड न हिँड, यही छेउको यता होइन हौ, कताबाट जानु होला
फेरि चाहिँ घुमेर जानुपर्छ त।
अहिले भने
यसो भएर घुम्नु
लड्दैन होला। अब बाटो त खतरा रहेछ गाइस, हामीलाई मार्छ होला चाहिँ। यस्तोमा कसरी उफ्रिनु? पहिला म त लड्छु,
लड्नु हुँदैन फेरि।
म यहाँभित्र। अब कस्तो खतरा बाटो रहेछ हौ गाइजहरू, म त रोडिजमा जान्छु कि क्या हो। साथीहरू सिसौली is near, छेउ आइसकेको छ। पानी हेर्दा चाहिँ चुब्लुम चुब्लुम गर्ने खालको छ, तर अफसोस यहाँ नुहाउन पाइँदैन पनि, त्यही पनि हामी नुहाउँदैनौँ।
नुहाउन त दिँदैन।
हेर्नु भ्यू हेर्नुलाई मात्र एकछिन आएको हो कि, धेरै बेर बस्ने होइन यस्तोमा, धेरै बेर बस्नु हुँदैन। घाम हुन आँटिसकेको छ। This is Sisauli, कस्तो राम्रो देखिएको
See the view.
छैन त राम्रो, कस्तो राम्रो peaceful moment, peaceful place.
राम्रो छ, तर अब कस्तो हिँडेर गर्मी भयो। ऊ त्यहाँ छ भ्यू टावर,
View tower चाहिँ 2 किलोमिटर पनि नदेखिने भ्यू टावर छ होइन साथीहरू। त्यहाँ पनि जाने के गर्नु जानु हो यसो हेर्नुहोस् कस्तो राम्रो छ।
त्यहाँ त के गर्नु गएर फेरि त्यहाँबाट।
यो ठाउँलाई चाहिँ सिसौली भनिन्छ। म चाहिँ यहाँ 3 चोटि 4 चोटिसम्म मात्रै आएको छु। मेरो घर किनकि माथि गाउँ हो नि त, यो चाहिँ बेलबारी बजार हो, त्यही भएर म त्यति आउँदिनँ। तपाईँहरूलाई आउनु मन छ भने चाहिँ आउनु होला। कस्तो राम्रो छ पहिला पहिला चाहिँ यहाँ कति धेरै मान्छेहरू नुहाउँथ्यो कि, अहिले चाहिँ दिँदैन रे। अब अलिकति नेचर जोगाउ अभियान होला सायद होइन। अनि अहिले त्यति धेरै मान्छे नुहाउँदैन। पिसफुल छ, कस्तो राम्रो छ। अब चाहिँ कपाल पनि खोल्नुपर्ने हुन्छ। रेसुको कपाल, वा उडायो हावाले यो मन, उडायो हावाले।
हेलिकप्टर हेलिकप्टर त्यो गाइस चाहिँ भनेको नि expectation versus reality, expectation versus reality.
अरे हेलिकप्टर
हामी यहाँ कस्तो खतरा खतरा फोटो खिच्ने भनेर आएको, भएन।
भएन, के छैन साथीहरू। बेलबारी सिसौली पैसा पनि लाग्दैन, like you can enjoy the nature. अब पिकनिक सिकनिक मनाउँदा नि हुन्छ यस्तैतिर बसेर होइन साथीहरू। सफा पनि छ।
पिकनिक चाहिँ उयो बनाउने
यहाँनिर चाहिँ त्यो के भन्छ अरे, tree house, View tower अरे साथीहरू।
view tower, view tower.
आउनु होला बेलबारी आउनु भएको छ भने चाहिँ यहाँ पनि राम्रो छ। म नि आएको छु त्यही भएर। रेसुजी चाहिँ यहाँनिर अमृत पानीले चाहिँ खुट्टा धुनु हुने रे। धुनुहोस् रेसुजी, डुबुल्की लाउँदा पनि हुन्छ।
Expectation
ल चोर जस्तो खुट्टा डुबाउँदैछ। लडिएला है साथी, लडिएला। रेसुजीको पाउ आज यस
पानीभित्र छिरेको छ,
पानीभित्र छिरो। अब चाहिँ केही होला कि नेपालमा होइन, माछाहरू मर्छ।
माछाहरू सबै मर्छ।
वाउ साथीहरू, कस्तो मजाको हावा चलेको। उडाउला है रेसु, उडाउला। यहाँनिरको फुल कस्तो राम्रो हेर न। चाहिँ यस्तो सुन्दर ठाउँलाई छोडेर जान्छौँ साथीहरू। अब चाहिँ हामी पिस पनि इन्जोय गरिसक्यौँ होइन यस्तो घाममा, तर हावा अलिअलि चलिरहेछ, त्यही भएर चाहिँ हिँड्नु सकेको हो, नत्र त हिँड्नै गाह्रो पर्ने नि।
यस्तो घाममा सन्तान
अब चाहिँ हामीले के सोच गरेछौँ भने आफै चटपटे बनाएर खाऊँ न भनेको क्या। बाहिरको मतलब मिठो त मिठै पाउने ठाउँहरू पनि छ, तर माथि पऱ्यो कि, अनि अब हिँड्नु पनि सकिँदैन, फर्किनु पर्ने हुन्छ, त्यही भएर। के हो साथीहरू, अनि यस्तो हावा चलिरहेछ भनेको त न हावा छ, घाम टिलिलिलिलिली, आमामामा गर्मी भएर
खतरा
हरररररर पानी खानु मन लागिसक्यो। कस्तो गलियो अब चाहिँ, झन् माथि गएको भए त बिहोस यतिखेरसम्म।
त्यहाँ पानी खान पाइन्थ्यो नि त जुगाड गरेर।
त्यो चाहिँ हो है साथीहरू। अब स्कुल पनि छुट्टी हुनु आँट्यो भाइ बहिनीको।
कता कस्तो गर्मी हो।
कत्रो गर्मी भयो, अलिअलि हावा चल्नुहोस् न प्लिज। अहिले चाहिँ गाइज हामी यहाँ पानीपुरी किन्ने पाउने ठाउँमा आएको छौँ। अनि पानीपुरी प्याक गरेर अब पानीपुरी चटपटे खाने आज आफ्टर लङ टाइम। अनि गिलो चाहिँ हामीले घरमा बनाउन खासै जान्दैनौँ जस्तो लाग्यो, त्यही भएर यहाँनिर 10 रुपियाँको गिलो किन्नु जुगाड गरिरहेको छौँ होइन।
जुगाड जुगाड।
अनि अब चाहिँ बनाएर खाने, रेसको घर गएर अनि घर जाने। मैले चाहिँ डाटा केबल पनि 250मा किनेको, 300 बिना नदिने भन्दो रहेछ हौ झन्डै। अनि लु लु तपाईँकोमा किन्दिनँ भनेको त लानु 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 अरे।
गाइज होइन, म चाहिँ यो ढुङ्ग्री बनाउँदैछु, यो बनाउँदैछु। अनि यहाँ यसरी बनाउँदैछु म। आज हामी बल्ल बल्ल भेट भएको, अनि त्यही भएर यसो केही बनाएर खाऊँ भनेर यो बनाएको।
ट्याडान साथीहरू, आज चाहिँ खानेकुराहरू रेडी गर्दैसकेको छु। ला खोर्सानी दिनुहुन्थेन हातमा, त्यही पनि केही छैन, बहिनीसँग भेटे त हुँदैन, झगडा पर्दैन होला। खोर्सानी कडम कडम खानु मन लागेको छ कि। अनि हामीले चाहिँ चटपटे आफै बनाएको, अनि पानीपुरी झोल सबै रेडी गरेछौँ। हाम्रो चटपटे हेर्दा जति नमिठो देखिन्छ त्योभन्दा धेरै मिठो छ। मेरो क्यामेरालाई जज नगर्नु। यो पानीपुरी, यहाँ छ ढुङ्ग्री, अनि यहाँनिर हुनुहुन्छ हाम्रो रस। सो let's have it. खाने होइन? सो गाइज हाम्रो खानेकुरा रेडी भयो होइन। जाँगरिलो चाँगरिलो मान्छे भेला भएको छौँ, केही छैन। किलो चटपटेको एकदम क्रेभिङ थियो कि, त्यही भएर हो। सो सुरुमा चाहिँ हामी केदेखि स्टार्ट गर्ने? यो चाहिँ हाम्रो के भन्छ एडिसनल पानीपुरीदेखि स्टार्ट गरौँ होला।
थम्बनेल चटपटे अमिलो नै रहेछ त।
अमिलो रहेछ, अघि चाहिँ किन मलाई जिस्काएको?
जिस्काएको होइन। पाउन।
मिठो छ, एकदम मिठो। चटपटे खाऊँ साथीहरू। कस्तो खोर्सानी पुरै कडम कडम खानु मन लाग्छ त।
मलाई चाहिँ पिरो लागेन खोर्सानी। अब
मिठो छ।
आएर चाहिँ खाएको
यहाँबाट खाइदिन्छु।
घामले गर्दा गाई चाहिँ स्किन प्रब्लम.
गरिबोका मुखबाङ देख्नु पनि साथीहरू। तर रेसुले भनेको आफूलाई गरिब भन्नु मिल्दैन रे।
Yes.
यस्तो गर्ने हो होइन साथीहरू। यसो गर्नु।
Oh my god, done done
पिरो खानु हो।
नि भनेको नि खोर्सानी पिरो छैन, त्यो सिधै थर्काउनुपर्छ।
त्यो थप गर्ने हामीलाई थाहा हो।
सुपर खोर्सानी कस्तो पिरो हुन्छ।
छ त सुकेको खोर्सानी चाख्ने हो।
के रहेछ? तर त्यसले पानी कम हाल्यो क्या,
हामीले आफै पानी थपेर नुन थपेर बनाएको झोल हो साथीहरू। यस्तो ठगी मान्छेहरू हुन्छन् होइन।
पानीपुरीको झोल
चटपटे पानीपुरी त जे गरे पनि फेभरेट चाहिँ चटपटे नै हो क्या।
बरु अरू चाहिने होइन,
मासु पनि
बनाउन पनि सजिलो। अनि
छिटो मिठो
अब अर्कोचोटि चाहिँ मोमो है साथीहरू। यसपालि चाहिँ यस्तै भयो होइन, सबैसँग बसेर खाँदा मिठै हुन्छ तर
हतार पतार हो क्या यो भनेको। अर्को पालि चाहिँ मोमो बनाएर देखाउँछु नि तपाईँहरूलाई।
गरम गरम पिरो खानु मन लागेको थियो, खोर्सानी फेरि पिरै परेन छ।
पिरो खानु हुँदैन धेरै, अरूलाई खोकी लागिहाल्छ।
Last bite
finish.
पिरो छैन, जिब्रो बिग्रिगएको छ म चाहिँ धेरै बिरामी भएर भएर केही चिज पिरो लाग्दैन
मैले अमिलो खान्न, पिरो खान्छु।
हो। म पनि यस्तै हो, पिरो त कति चाहिन्छ मलाई।
मलाई चाहिँ केही चाहिँदैन, मलाई चाहिँ ठिक्क त्यो पनि चाहिँदैन, अम्लो पनि चाहिँदैन।
पिरो अमिलो भयो भने त भात पनि खाँदिनँ
भातमा चाहिँ अमिलो कहाँबाट आएको?
मस्त जोक मारा रे, या हस रे हलकट हस।
होइन क्या। खानाहरूमा अचार छैन, गुलियो चिजहरू फेरि त्यति मन पर्दैन मलाई।
आँखा
है साथीहरू, एकारी चटपटे
पेटै फुल भयो। आज म कस्तो गोरो देख्छु त, यहाँ मात्रै कालो देखिरहेको छ।
मलाई क्यामेरामा नजानु साथीहरू, म गोरी नै छु।
सबको अगाडिको दाँत चाहिँ किन खरायो जस्तो हुन्छ?
मेरो मात्र छ हौ त्यस्तो, अरूहरूको छैन।
त्यसको झन् दारा
नयाँ दारा ल।
यस्तै हो साथीहरू जिन्दगीको गोरेटोमा होइन, रमाइलो पनि गर्नुपर्छ, भेटघाट गर्दै जानुपर्छ। रेसुसँग चाहिँ अब घरिघरि भेट हुँदै जान्छ होला।
पहिला त डेली
डेली सँगै हुन्थ्यौँ क्या हामी, स्कुलमा सँगै, ट्युसनमा सँगै, जतिखेर पनि सँगै।
हाम्रो सँगै नै हुन्थ्यौँ दिनभरि। त्यसो राति सुत्दाखेरि नत्र त कहिलेकाहीँ त सँगै नै हुन्थ्यो राति पनि।
अब त्यस्तै भयो समय, म अर्कै ठाउँ पुगेँ, ऊ यहीँ भयो।
घर छोड्ने होइन।
अनि कहिलेकाहीँ भेट हुँदै जाँदैछ। अब अर्कोचोटि पनि आउँछु म, भिडियो पनि आउँछ। स्टे ट्युन। यो भाँडा चाहिँ बहिनीले माझ्छ भन्नै मिल्दैन, सबैजना भएर माझ्नुपर्ने हुन्छ। सो यति नै हो होइन, म योभन्दा धेरै लामो भिडियो बनाउँदिनँ, म घर नै जाने हो। सो भिडियो चाहिँ मैले अब कहिलेकाहीँ मिल्दाओर्दा त हाल्ने नै गरेको छ होइन। नरिसाई यो भिडियो पनि हेरिदिनु होला, रेसुको सुन्दर अनुहार।
त्यो यसको अनुहार कस्तो ढल्केको।
सो कस्तो राम्रो देखेको नि उसलाई चाहिँ, आमामा टिलिलिलिलिलिली ठ्याक्क के अँ के
ऊ त बत्तीसँग म्याच भइरहेछ।
यस्तो छ गाइस यहाँ हालत। सी
अलिअलि त हुनु पर्यो, चन्द्रमामा दाग हुन्छ नि होइन साथीहरू, चन्द्रमामा दाग हुन्छ।
अब चन्द्रमामा कङ्क्रिट।
हार्ट एट्याक आउँछ नि।
अब त्यस्तै हो, मिठो भयो।
लाइक गरिदिनु,
अब
तपाईँ हात झार्दै बस्नु।
ए लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होइन, त्यही भन्छु म। अनि टिकटकमा सन्ध्याको फलो गरिदिनु, मेरो पनि फलो गरिदिनु,
म आइडी चाहिँ त्यहाँनिर डिस्क्रिप्सनमा हालिदिन्छु ल, रेसुको आइडी फलो हालिदिनु है साथीहरू।
फलो गरिदिनु, त्यही हो होइन।
त्यही हो, Okay bye Bye bye.
So bye bye.